चलचित्र विकास बोर्डका सदस्य राजु केसीजी हुनुहुन्छ र कर्णाली प्रदेशमा फिल्म मेकअप वर्कसप 2081 स्टुडियो नेपालका चलचित्र क्षेत्रमा चर्चित सन्तु तामाङजीको नेतृत्वमा यो कार्यक्रम हुँदैछ। यसको बारेमा सानो कुरा कर्णालीमा नै किन रोज्नुभयो भनेर बताइदिनु हुन विकास बोर्डका सदस्य राजु केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब यस्तो छ, मोफसलमा धेरै फिल्महरू बन्छन्, त्यो मध्येमा पनि कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा चाहिँ अलिक धेरै नै सिनेमाहरू, म्युजिक भिडियोहरू बन्छ क्या। अनि त्यो देखिरहेको थिएँ मैले। अनि त्यो देखिरहँदाखेरि अनि यहाँका चलचित्रकर्मीहरू हुनुहुन्छ, एमनारायण आचार्य, हरि विष्ट अनि हाम्रो निर्मल प्याकुरेल भाइ, उहाँहरूले चाहिँ जहिले नि के भन्नुहुन्थ्यो भने मलाई, लौ न नेपाल यहाँ हाम्रो वीरेन्द्रनगरमा पनि एउटा मेकअप गर्ने मान्छे छैनन्, सिनेमाको मेकअप गर्ने मान्छे छैनन्, त्यस्तो खालको केही हुन्छ भने गरौँ न भन्नुहुन्थ्यो। अनि यसपालि चाहिँ मेकअप सम्बन्धी कोर हामीले जनकपुर गरेका थियौँ, अनि यसपालि कहाँ गर्ने भनेर भन्दाखेरि अनि मैले नै ल सुर्खेत गरौँ नि त, त्यहाँ बढी मात्रामा फिल्महरू बन्छ, त्यहाँ धेरै जस्तो ऊहरू छ, के अरे वर्क म्युजिकहरू भिडियोहरू बन्छ, त्यस कारणले त्यहाँ गरौँ भनेर लिएर आएको खास चाहिँ त्यो हो।
हस्, धन्यवाद। कर्णालीमा पनि चलचित्र क्षेत्रका विज्ञहरू उत्पादन गर्नुपर्ने छ र गर्नुपर्छ भनेर चलचित्र विकास बोर्डले आज फिल्म मेकअप वर्कसप 2081 5 दिनसम्म यो गर्दैछ र यसमा चाहिँ नेपालका चर्चित श्रृङ्गारकर्ता सन्तु तामाङ हुनुहुन्छ। मसँग यतिखेर नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि श्रृङ्गारको काम गर्दै आउनुभएका चर्चित मेकअप म्यान सन्तु तामाङजी हुनुहुन्छ। सन्तु सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कर्णालीमा आउनु भएको छ होइन? कर्णालीका अब यो कर्णालीबाट एउटा मेकअप म्यानहरू उत्पादन गर्नेछ। के छ तपाईँको यो नेपाली चलचित्र क्षेत्रमा तपाईँ त धेरै पुरानो हुनुहुन्छ, केही बताइदिनुहोस् न तपाईँका कुराहरू।
अब यस्तो हो, अब के भने अब मैले विभिन्न ठाउँमा मेकअप वर्कसपहरू पनि गरेँ होइन। अब जुन विकास बोर्डको हाम्रो सदस्य हाम्रो राजु केसीजीले पोहोर पनि गर्ने भन्नुभएको थियो, तर सम्पादन र मेकअप एकै ठाउँमा नहुने भएको भएर त्यो बेला चाहिँ म जनकपुरमा गर्न गएँ, त्यहाँ पनि एकदम राम्रो भयो। अनि पछि चाहिँ अहिले चाहिँ अब यहाँ कर्णालीमा हजुर एकदम खाँचो छ दाइ भन्नुभयो, र ठिक छ भनेर म आएँ। तर यहाँको भाइ बहिनीहरूले अब जति सक्दो म चाहिँ मसँग जति छ प्रतिभा म निकालेर उहाँहरूलाई निचोडेर म उहाँहरूलाई सिकाउने प्रयास गर्छु। तर केही न केही अब अनुभव भएकोहरूले त सक्नुहुन्छ गर्न सक्नुहुन्छ।
कति वर्ष भयो तपाईँ चलचित्र क्षेत्रमा लाग्नु भएको?
म करिबन अब यो क्षेत्रमा लागेको म 38 सालदेखि नै हो। जुन बेला म साई नेपाल चलचित्र संस्थान थियो त्यो बेला म चाहिँ त्यहाँ कार्यरत थिएँ। त्यहाँबाट चाहिँ बदलिँदो आकाश भन्ने चलचित्रबाट चाहिँ म चाहिँ स्पेसल मेकअपमा छिरेँ। 40 सालमा सुटिङ सुरु भयो। अब त्योभन्दा पहिला चाहिँ जीवन रेखामा चाहिँ म हल्का फुल्का सबै उसमा चाहिँ म कहिले लाइटमा, कहिले स्पटमा, कहिले मेकअपमा म छिरिरहेको थिएँ।
मेकअप म्यानै भएन र अहिलेसम्म नेपाली चलचित्र कतिवटा चलचित्र जतिमा यहाँले काम गरिसक्नु भएको छ?
करिबन मैले चाहिँ चलचित्र 200भन्दा बढी त भइसक्यो होला। अनि त्यसपछि त अब विभिन्न विज्ञापनहरू, वृत्तचित्रहरू, विदेशी चलचित्रहरू गरेर धेरै भइसक्यो मलाई त।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर।